हेलो हेलो, कुजुजाम्पो कुजुजाम्पो, मेरो युट्युब च्यानलमा सबैजनालाई नमस्ते। यो न्यू ब्लगमा मास्क लाएर खै नाक पो चिलायो त। आज चाहिँ म साइकलको टायर पुऱ्याएर आएको छु। झन्डै एक हप्ता लाग्यो साइकलको टायर बनाउनु पनि। अब भोलि चाहिँ चाँडै हुँदैछ, त्यहाँबाट चाहिँ ब्लग बनाउनुपर्छ, साइकलको ब्लग हुन्छ गाइस। हेर्नुहोस् अगाडिको सिन। जग्गा चाहिँ के अरे राम्रो दिन्छ यो दोकानमा, यो गुरुङ स्क्रैप दोकानमा। सामान राम्रो छ। यस्तो छ है गाइस, यहाँ दामी छ हेर न, जग्गा चाहिँ दामी छ है, गेलेफू प्लेन गरेर हो कि। यहाँ थोम्देले के के रोपेछ, रुखहरू रोपेको रहेछ हो। स्क्रैप दोकान यहाँ दामी छ गाइस, दामी। तपाईँहरूले स्क्रैप भेला पारेको छ भने यहाँ ल्याउनुहोस् है यो दोकानमा स्क्रैप यहाँनिर। यहाँ चाहिँ अब राम्रो दिन्छ रेटहरू यो दोकानमा। यो गुरुङ स्क्रैप भन्छ यहाँनिर। यो चाहिँ राम्रो छ, पैसा पनि मार्दैन, ठक्कै दिन्छ है गाइस। हुन्छ, यस्तो चाहिँ आजको ताजा खबर चाहिँ हो। म चाहिँ यताबाट आएको, अहिले हिँडेर आएको। कति पैसा मात्रै दिनु होइन गाडीमा, कोही कोही बेला त हिँड्नु पनि पर्छ नि त, यत्रो खुट्टा दिएको छ उपरवालाले होइन। यस कारण स्क्रैपहरू रहेछ सबै यहाँ, स्क्रैप गाडी। के हो, टाटा टाटा काटेको जस्तो लाग्यो। टाटा रहेछ यो चाहिँ, स्क्रैपमा लिएको, एक्सिडेन्ट भएको। अब स्क्रैप यो टाटाको टाउको चाहिँ यहाँ रहेछ। जेसिबी पनि रहेछ बिग्रेको टाटा गाइस। यो जेसिबी पनि रहेछ बिग्रेर स्क्रैपमा लिएको रहेछ, कबाडीमा। यो बलेरो लिएको रहेछ। थुप्रो रहेछ सामानहरू लिएको। तपाईँहरूले यहाँ ल्यायो भने चाहिँ, स्क्रैप यहाँ ल्यायो भने चाहिँ तपाईँहरूले दाम राम्रोसँगले पाउँछ। यहाँ चाहिँ राम्रो किन्छ गाडीहरू पनि, सामानहरू। स्क्रैप दोकानमा चाहिँ टाटा ठुलो ठुलो गाडीहरू पनि किन्छ। माथिबाट हात्ती आयो लामो लामो कान, मुखबाट नानी पऱ्यो खुटी। यहाँ कि गेलेफूदी हात्ती यत्रो यत्रो आउँछ यहाँनिर टन्न हात्ती, लाम्छे, लाङ्छे कि लाम्छे, ठुल्ठुलो होदोमे अनि हात्ती कि जङ्गल पुरा दुबाते जङ्गल आनादी। बडा बडा हात्ती आउँछ यहाँ चाहिँ जङ्गलमा, गेलेफूमा चाहिँ गाइस। थोम्दे एरियामा हात्ती चाहिँ जोड आउँछ है। उमा चाहिँ कहाँ आउँछ, कहाँनिर आउँछ, कुन जग्गा आउँछ, कमेन्ट गर्नु होला, म भन्ने छु। हुन्छ, ऊ माथि रफमा गएर भेटौँ ल गाइस। फाइनली अहिले चाहिँ म चाहिँ हिँड्दा हिँड्दा हत्तु भयो गाइस। राजकुमार यङपङ राई युट्युबर चाहिँ खुट्टाले हिँड्छ, अरू चाहिँ गाडीमा हिँड्छ गाइस। दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ, मेहनतको फल एक दिन फल्नेछ होइन गाइस। सफल एक दिन त फल्नेछ, हिँड्नुपर्छ। अहिले हिँड्दा हिँड्दा त्यहाँबाट साइकलमा हिँड्नुपर्छ, साइकलमा हिँड्दा हिँड्दा त्यहाँबाट चाहिँ बाइकमा हिँड्नुपर्छ, बाइकमा हिँड्दा हिँड्दा गाडीमा हिँड्नुपर्छ गाइस। हुन्छ, अहिले चाहिँ हिँडेर यहाँ आइपुग्यो। अब यहाँदेखि गएर चाहिँ घरमा गएर चाहिँ दुई थाल भात खाइन्छ हो। यहाँबाट गएर चाहिँ घरमा गएर दुई थाल भात खाइन्छ। भोक लागेर पुरा तिर्खा लागेर दोकान पनि छैन यहाँ बाटोमा। अब यहाँ जङ्गलमा कहाँ यस्तो दोकानहरू हुन्छ हेर्नु नि, दोकानहरू हुँदैन होइन गाइस। मजाले गएर भात दुई थाल चाहिँ तोड्नुपर्छ। भुटानकी छारो दिउँसो ngaगी सब्सक्राइब, लाइक, सेयर बेमे तुगा सपोर्ट बेमे छारो दिसु। यस्तो छ यहाँ जङ्गलमा घर छ। यहाँ पनि घर छ, यहाँ पनि घर छ। यहाँ पनि फर्मदारी हो कि यो टर्न प्लान छ। यो फर्काएर नेपालीले घर छ हो। दामी छ गाइस, दामी। अब यसले भोलि फल्नु र अचार बनाएर खानु दामी हुन्छ यो रुखको चाहिँ नि। यसको छ नि, यसको चाहिँ रुख गाइस अचार बनाएर दामी हुन्छ खानु। यो अमला तपाईँहरूले कसले देख्नु भएको छैन अमलाको रुख, हेर्नुहोस् है, यस्तो हुन्छ अमलाको रुख चाहिँ। अब टाउनमा बस्ने मान्छेले देखेको हुँदैन कोहीले। अमलाको रुख चाहिँ यस्तो हुन्छ है। के भन्छ पनि जोङ्खाबाट चाहिँ अमलालाई, जोङ्खाबाट चाहिँ डोलो डोलो भन्छ होला। त्यो डोलो डोलो, त्यो डोलो डोलो होला गाइस। जेसुकै होस्, हाम्रो गेलेफू चाहिँ दामी छ जग्गा, प्लेन गरेर छ। हात्ती चाहिँ जोड आउँछ, त्यो अरू होइन, हात्ती मात्रै आउँछ। त्यहाँ बस्नु ओर्नु चाहिँ दामी छ, अलिक गरम छ गेलेफूमा चाहिँ गाइस। बस्नु ओर्नु चाहिँ दामी छ, प्लेन छ, घुम्नु ओर्नु, साइकल कुदाउनु दामी छ। हुन्छ, भोलि चाहिँ गाइस मेरो साइकल बनिनेवाला छ। भोलि भन्यो भने चाहिँ यस्तो कुदाइन्छ कि, यस्तो कुदाइन्छ कि दामी दामी भ्लग बनाइन्छ। त्यसका बाजेको होइन हो। यहाँ आँपको रुख पनि रहेछ। हाम्रो गेलेफूमा चाहिँ यस्तो जङ्गलै भएर आँप हुन्छ, हेर्नु नि, यस्तो जङ्गलमा आँप हुन्छ। उहिले उहिले यहाँ मान्छेहरू बस्ने मान्छेहरूको होला। यहाँबाट अब भुटानबाट गयो नि उता नेपाल, तिनीहरूले रोपेको होला यो आँपको रुख चाहिँ। अब तल्लो त सुकेछ, के भएको नि। होइन, हाम्रो भुटानमा चाहिँ यसरी मैला फ्याँक्नु हुँदैन गाइस, सफा राख्नुपर्छ, त्यही भएर बिमारहरू आउँदैन। तपाईँले यस्तो कोहीले मिठाई खाएर, मिठाई खाइहालेको छ, नानी होस् ठुलो होस्, मिठाई खाएको छ भने चाहिँ डस्टबिनमा लगेर फ्याँक्नु होला गाइस, किनभने हाम्रो भुटान सफा छ, सफा राख्नुपर्छ होइन। आफ्नो देश आफूले सफा राख्नु पऱ्यो नि त गाइस होइन। त्यही भएर बिमारहरू आउँदैन सफा राख्यो भने चाहिँ। हुन्छ, सिक्नुपर्छ यस्तो कुरा चाहिँ, अरूलाई पनि सिकाउनुपर्छ, मैले आफै पनि सिक्नुपर्छ होइन गाइस। यस्तो चाहिँ आजको नजारा चाहिँ के गर्नु, राजकुमार युट्युबर चाहिँ हिँड्दैछ, अरू चाहिँ गाडीमा कुद्दैछ। दुःख दुःख, एक दिन दुःखको फल फल्नेछ भन्छ नि, हुन्छ गाइस। तपाईँहरूको सपोर्ट चाहिएको छ अरू होइन। डाइरेक्ट वहाँबाट भेटौँ ल, बाटो माथि गएर। अहिले चाहिँ यहाँ आइपुग्यो हामी। बाख्रा कत्रो कत्रो छ, आम्मामा। बाख्राहरू चाहिँ बाख्रा कति रहेछ बाख्रा। आम्मा, कत्रो खसीहरू रहेछ ठुल्ठुलो। बाटो सब भत्काएर लान्छ यो बाटोहरू बर्खामा। गुवा रोपेको रहेछ, सबै मरेछ, हात्तीले भत्काएको छ। अब भिडियो यतिमा राख्नुपर्छ ल, घर पुग्नु आँटिसक्यो। गाइस, माया गरिदिनु होला, यस्तै सपोर्ट गरिदिनु होला। तपाईँहरूको सपोर्टले म अझै राम्रो राम्रो भिडियो बनाउँदैछु होइन। लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला होइन। कमेन्ट पनि गरिदिनु होला, के मन परेन, के कस्तो भयो कमेन्ट गरेर, के भएन उयो गरिदिनु होला होइन गाइस। मन पऱ्यो भने लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु होइन। मन परेन भने डिसलाइक मारिदिनु होला। आज चाहिँ घरमा पुग्नु आँट्यो, यतिमा भन्दै राख्दैछु। हुन्छ गाइस।